भूकम्प जस्ता विध्वंसकारी घटनाले पार्न सक्ने मानसिक समस्याका बारेमा बताउने क्रममा यो पटक बच्चा बच्चीलाई ध्यानमा राखेर यो प्रेजेन्टेसन तयार पारेको छु। यो प्रेजेन्टेसन तीन भागमा विभाजित छ। यो पहिलो भागमा खास गरी 12 वर्षभन्दा मुनिका उमेरको लागि ध्यानमा राखेर बोल्नेछु। दोस्रो भागमा 12देखि 18 वर्षको उमेरलाई हुनेछ भने तेस्रो भाग चाहिँ सल्लाह सुझावको बारेमा मात्रै ध्यान दिनेछु। जस्तै हेल्पफुल हिन्ट्स, कसैलाई मानसिक समस्या भयो भने के गर्ने अथवा हुन नदिनलाई के गर्ने भन्ने कुरामा जोड दिन्छु। पहिलो कुरा के बुझ्नु जरुरी छ भने सबैजना एकै किसिमका हुँदैनन्। We are all wired differently. त्यसैले हामी सबैमा शोक पीडा थाम्न सक्ने क्षमता फरक फरक हुन्छ। त्यसैले यो बुझ्न जरुरी छ कि एउटै घटनाबाट पीडित एकै परिवारका एकै उमेर समूहका मानिसहरूमा पार्न सक्ने प्रभावहरू, मानसिक प्रभावहरू, समस्याहरू फरक फरक हुनसक्छ। बच्चा बच्चीको कुरा गर्दा, खास गरी 12 वर्षभन्दा कम उमेरको कुरा गर्दा उनीहरूले मृत्यु अथवा शोक उनीहरूले फरक किसिमले बुझेका हुन्छन्। उनीहरूले ठुला वयस्कले जस्तो एडल्ट जस्तो मृत्यु भनेको के हो, विध्वंस, यो ट्रेजेडी के हो भन्ने कुराहरू बुझ्न सक्दैनन्। तर उनीहरू डेफिनेटली केही लस भएको छ भनेर, केही परिवर्तन भएको छ, केही मिस भएको छ भन्ने कुरामा उनीहरूलाई महसुस हुन्छ। उनीहरूसँग बोल्दाखेरि हामीले के ध्यान दिन जरुरी छ भने, खास गरी कसैको घर परिवारमा मृत्यु भएको छ भने के ध्यान दिनु जरुरी छ भने उनीहरू कङ्क्रिट थिङ्कर हुन्छन्। उनीहरूले हामीले भन्ने गरी जस्तै हामीले भन्छौँ उहाँ पर जानुभयो, अथवा कसैको बुवाको मृत्यु भएको छ भने बुवा पर जानुभयो, स्वर्ग जानुभयो अथवा भगवान्कोमा जानुभयो जस्तो कुराहरू उनीहरूले मृत्युको रूपमा नबुझिकन उनीहरूले चाहिँ टाढा जानुभयो, भरे आउनुहुन्छ अथवा चाहिँ भोलि आउनुहुन्छ, हो त्यस्तो कुराहरू बुझ्न सक्छन्। त्यही भएर यस्तो कुरा ध्यान दिनुपर्छ। र बच्चा बच्चीलाई पार्न सक्ने, तत्काल हुन सक्ने समस्याहरू, खास गरी 12 वर्षभन्दा मुनिको म कुरा गर्दैछु, उनीहरूलाई चाहिँ उनीहरू अलि रिसाउने, झनक्क रिसाउने, झट्टै नफक्किने, अलि इरिटेटेड भए जस्तो, अलि टेम्पर टेन्ट्रम्सहरू देखाउने, यस्तो कुराहरू हुन्छ। खास गरी उनीहरू आफ्नो घर छोडेर टाढा जानु पऱ्यो भने अथवा नयाँ साथीहरू छन् अथवा नयाँ परिवेशमा छ भने उनीहरूलाई त्यस्तो समस्याहरू आउन सक्छ। कसै कसैमा टाउको दुख्ने, पेट दुख्ने, अरू कोही चाहिँ बेडमा पिसाब फेरिदिने, यस्तो पनि हुनसक्छ। र यही उमेर समूहका बच्चाहरू 12 वर्षभन्दा कम, खास गरी 4देखि 8 वर्षसम्मकाहरूलाई चाहिँ मिसप्लेस्ड गिल्ट भन्ने हुन्छ। मिसप्लेस्ड गिल्ट भन्नाले उनीहरूलाई त्यहाँ भएको घटनाहरूको दोष आफूले गर्दा भएको जस्तो लाग्ने। जस्तै मैले ड्याडीलाई I hate you भनेको थिएँ, अथवा चाहिँ मैले झगडा गरेको थिएँ त्यही भएर उहाँको मृत्यु भयो, अथवा मैले घरमा चाहिँ हिजो हानेको थिएँ, मैले वालमा हानेको थिएँ त्यही भएर यो घर भत्कियो, यस्ता कुराहरू मैले दुःख दिएको थिएँ त्यही भएर चाहिँ यस्तो भयो, यस्तो कुराहरू मिसप्लेस गिल्ट भन्छ। यो सानो सानो बच्चाहरूमा यस्तो हुने गर्छ। कसैमा सेपरेसन एङ्जाइटी हुन्छ। सेपरेसन एङ्जाइटी भन्नाले बाबुआमालाई छोड्न नसक्ने, बाबुआमा टाढा गयो भने उनीहरू फर्किँदैनन् कि जस्तो लाग्ने, अथवा आफू पनि पर गयो भने चाहिँ आफू पनि मर्छु कि, आफू बाबुआमालाई कहिले भेटिँदैन कि, यस्तो कुराहरू भएर क्लिङ्गिङ बिहेभियर देखाउने, यस्तो नजिकै गएर बस्नु खोज्ने, स्कुल जान नखोज्ने, टाढा जान नखोज्ने, यस्तो पनि देखिन्छ। र म एउटा के सल्लाह दिन्छु भने 12 वर्षभन्दा बच्चा मुनिका बच्चा बच्चीलाई एउटा भूकम्पकै इक्जाम्पल दिने हो भने भूकम्पका यो भिडियोहरू बारम्बार देखाउनु हुँदैन। उनीहरूको दिमागमा के हुन्छ भन्दाखेरि यो भूकम्प भइरहेको छ, यो भूकम्प यो 2 हप्ता अगाडिदेखि 3 हप्ता अगाडिदेखि लगातार भइरहेको छ भन्ने दिमागमा हुन्छ। उनीहरू बिहान पनि समाचारमा त्यही हेर्ने, दिउँसो पनि त्यही हेर्ने, राति पनि त्यही हेर्ने भयो भने उनीहरूको दिमागमा यो सधैँ भइरहेको छ भन्ने हुन्छ। र कोही कोहीमा यो भूकम्प अथवा भुइँचालो आयो भुइँचालो गयो भन्ने शब्दहरू उनीहरूले लिटरली लिन्छ। उनीहरू कङ्क्रिट थिङ्कर हुनाले भुइँचालो आयो गयो भए भन्ने कुरामा उनीहरूले कोही जङ्गली जनावर जस्तो, कोही बाघ जस्तो, भालु जस्तो कोही आयो गयो भन्ने कुरामा जस्तो महसुस गर्छन् उनीहरूले। जस्तै भुइँचालो आयो भन्दाखेरि परबाट आउँदैछ, त्यो अब लुक्नुपर्छ अथवा भुइँचालो गयो, यस्ता यस्ता कुराहरू उनीहरूमा चाहिँ यो हामीले बुझ्ने जस्तो यो अर्थक्वेक बारेमा नबुझेर उनीहरूले जङ्गली जनावर हो कि यो छुट्टै केही हो कि भन्ने कुरामा बुझ्छन्। त्यही भएर उनीहरूसँग कुरा गर्दाखेरि बालबच्चा बच्चा बच्ची नजिक छन् भने उनीहरूसँग कुरा गर्दाखेरि राम्रोसँग उनीहरूलाई बुझाउन म सल्लाह दिन्छु।